नमस्ते, जय नेपाल।
अब आजबाट सुरु भयो, बधाई छ यहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनाको साथ र सहयोगले कारणले गर्दाखेरि आज जुन ओपनिङ सेरोमनी एकदम राम्रो भएको छ। अब यसको कारणले गर्दाखेरि नेपालको युवा विद्यार्थी, नेपालको युनिभर्सिटीमा पढ्ने विद्यार्थी साथीहरूले एउटा ग्रासरुट क्रिकेटमा एउटा इन्टरनेसनल एक्सपोजर पाएको छ। यो हामी सबैलाई बधाई छ।
तपाईँ त अब नेवि सङ्घको पनि लिडर अनि यो अहिले यही टुर्नामेन्टको पनि माइन्ड सेटर लिडर भइराख्दाखेरि कसरी आएको थियो कन्सेप्ट चाहिँ तपाईँको?
यसमा चाहिँ सुरुमा हामीले चाहिँ 7वटा प्रदेशको टिम र टियुको टिम बिचमा चाहिँ प्रतिस्पर्धा गराउने भन्ने कुरा भएको थियो। त्यसपछि हाम्रो साथीहरू बिचमा हामीले ब्रेनस्टर्मिङ गर्दै गर्दाखेरि चाहिँ हामीले नेपाली क्रिकेटलाई साँच्चीकै एउटा माइलस्टोनमा रूपमा पुर्याउनुको लागि चाहिँ हामीले एउटा इन्टरनेसनल एक्सपोजर दिनुपर्छ भन्ने चाहिँ हाम्रो साथीहरू माझमा हाम्रो एउटा चाहिँ हाम्रो ब्रेनस्टर्मिङमा हाम्रो त्यो कुरा आइसकेपछि अब त्यसपछि इन्टरनेसनल माइलस्टोन कसरी दिन सकिन्छ, एक्सपोजर कसरी दिन सकिन्छ हाम्रो चाहिँ विद्यार्थीहरूलाई भन्ने कुरा आउँदै गर्दाखेरि चाहिँ अब हामीले नेसनल इन्टर युनिभर्सिटी त चाहिँ हामीले गराउँछौँ, त त्यसैमा चाहिँ हामीले इन्टरनेसनल गर्दै गर्दाखेरि र केही कुराहरू हामीले म्यानेज गर्न सक्यौँ भने त्यसले चाहिँ नेपालको जुन यो टुरिज्मलाई पनि यसलाई प्रमोट पनि हुने र चाहिँ यसले ग्रासरुट क्रिकेटलाई हेल्प पनि हुने र नेपालको टिमहरूले चाहिँ एउटा इन्टरनेसनल एक्सपोजर, जस्तै आज हामीले बिहारको टिमसँग चाहिँ टियुको टिमले खेल्नु भएको छ, त्यसमा लगभग 3-4 जना बिहारबाट चाहिँ रणजी ट्रफी खेल्ने खेलाडीहरू हुनुहुन्छ भनेको यसले कारणले गर्दा उनीहरू बिचमा एक किसिमको नयाँ एक्सपोजर पनि पाउने भयो साथीहरूले। त्यसपछि हाम्रो बङ्गलादेशको साथीहरूबाट पनि लगभग 3 देखि 5वटा तपाईँको नेसनल प्लेयरहरू हुनुहुन्छ। यसले चाहिँ एउटा चाहिँ हाम्रो क्रिकेटरहरूलाई चाहिँ एउटा इन्टरनेसनल एक्सपोजर पनि पाउने र अहिले जुन यो क्लाइमेट चेन्जको इस्युलाई चाहिँ एउटा इन्टरनेसनली एउटा मेसेज जाने र भोलि आज जुन जुन खेलाडीहरू युनिभर्सिटीबाट आउनुभएको छ, भोलि त्यहाँको खेलाडीहरू, भोलि त्यहाँको चाहिँ ब्युरोक्रेट्सहरू, उहाँ लिडरहरू उहाँहरू नै हुनुहुन्छ आफ्नो सेक्टरमा र यो एउटा मेसेज चाहिँ उहाँहरूले आफ्नो युनिभर्सिटीमा यो क्लाइमेट चेन्ज सम्बन्धी एउटा मेसेज मात्र पुऱ्याउन सक्नुभयो, नेपालको हस्पिटालिटीको बारेमा, नेपालको कल्चरको बारेमा, नेपालको टुरिज्मको बारेमा एउटा प्रमोसन मात्र गरिदिनु भयो भने हाम्रो लागि उहाँहरू नै भोलिको दिनमा नेपालको एउटा चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा हुन्छ भनेर हामीले यो चाहिँ एउटा कन्सेप्ट साथीहरूमाझ छलफल गरेर चाहिँ हामीले यो कन्सेप्ट लिएर आएको हौँ।
जस्तै हाम्रोमा चाहिँ हामीले बिहानदेखि पनि देख्यौँ होइन, विभिन्न राजनीतिक दलको नेता पनि हुनुहुन्थ्यो, ठुल्ठुलो व्यक्तित्व पनि हुनुहुन्थ्यो, उहाँहरूकोबाट प्रतिक्रिया कस्तो आइरहेको छ? मतलब क्रिकेटले नै यति ठुलो हाइप लिँदाखेरि प्रतिक्रिया कस्तो आएको छ?
एकदम उहाँहरू सबैबाट चाहिँ हाम्रो जति पनि अतिथिहरू आउनुभयो सबैजनाले बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ कि तपाईँहरूले विशेष गरी नेपाल विद्यार्थी सङ्घले एउटा जुन यो इन्टरनेसनल गेम यो एसियामा पहिलोचोटि भइरहेको छ र यसमा अन्य विश्वविद्यालयहरू अर्को पालि चाहिँ हामीलाई क्याम्ब्रिज युनिभर्सिटी, केपटाउन युनिभर्सिटी, हामीलाई चाहिँ अस्ट्रेलियाबाटको प्रतिष्ठित युनिभर्सिटीहरूले पनि हामी यो पालि चाहिँ उहाँहरूको एउटा एक्जाम सेड्युल र अर्को चाहिँ यो प्लेन फेयर हाई भएको कारणले गर्दा आउन सक्नु भएन। अर्को पालि उहाँहरूले चाहिँ हामीले स्पोन्सर खोजेरै 6 महिना अगाडि हाम्रो सेड्युलमै राखेर हामी आउँछौँ भन्नुभएको छ भने यसलाई चाहिँ एउटा चाहिँ संसारभरि एउटा इन्टरनेसनल जो युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू जो क्रिकेटमा खेलकुदमा चाहिँ तपाईँको चाहिँ प्रेम गर्नुहुन्छ, जो तपाईँको चाहिँ एउटा सोलिडारिटी मेसेज दिन खोज्नुभएको छ, उहाँहरू सबैजना उत्साहित हुनुहुन्छ, सबै अतिथिहरूले बधाई दिनुभएको छ र यहाँको पूर्वाधारहरूको लागि पनि हामी सबैजनाले केही गर्नै पर्छ। अब चाहिँ हामीले चाहिँ बहाना गरेर यो गरेर हामी चाहिँ छुट छैन। त्यही भएर नेपालको यदि क्रिकेटलाई, नेपालको स्पोर्ट्सलाई हामीले चाहिँ अपलिफ्ट गर्ने हो, डेभलप गर्ने हो भने यहाँको पूर्वाधारको कुराहरू, खेलाडीहरूको लागि चाहिँ मिनिमम इन्कमको कुराहरू, उनका छोराछोरीहरूको शिक्षा र स्वास्थ्यको कुराहरू र इन्सुरेन्सको कुराहरू, भोलि पेन्सनको कुराहरू, त्यो कुरा चाहिँ गभर्मेन्टले चाहिँ तपाईँ ग्यारेन्टी गर्नुपर्छ। तर गभर्मेन्ट एक्लैले ग्यारेन्टी गर्नुभन्दा पनि गभर्मेन्टलाई हामीले सबैजनाले चाहिँ आम पब्लिकबाट सपोर्ट पनि गर्नुपर्छ।
जस्तै यो टुर्नामेन्टमा चाहिँ हाम्रो जस्तै अलिकति ठुलो क्रिकेटरहरू, नाम चलेको चर्चित क्रिकेटर इन्टरनेसनल लेभलको आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ र तपाईँलाई भन्नुपर्दाखेरि फाइनलमा हामीसँग चाहिँ इन्डियाको, बङ्गलादेशको हामीसँग कुरा भइरहेछ। हाम्रो अब म अहिले तपाईँलाई नाम चाहिँ म तपाईँलाई लिइन्न, तर चाहिँ रिनाउन्ड क्रिकेटरहरू हामीलाई फाइनलसम्म आउँछौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। ओपनिङमै तपाईँको चाहिँ एमएस धोनी जो चाहिँ भारत टिमको पूर्व कप्तान उहाँ आउने कुरा थियो, तर अब केही प्राविधिक कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। तर अन्य तपाईँको चाहिँ भारतको, बङ्गलादेशको, श्रीलङ्काको चाहिँ पूर्व कप्तान, पूर्व तपाईँको चाहिँ चर्चित स्टार खेलाडीहरू चाहिँ आउँछु भनेर उहाँहरूले फाइनलसम्म हामी जसरी पनि आउँछौँ भनेर।
धोनी नै आउने सम्भावना छ क्या होइन?
होइन, अब धोनीजीसँगको भन्दाखेरि पनि अब अन्य चाहिँ अन्य स्टार प्लेयरहरूसँग हाम्रो कुरा भइरहेछ, जस्तै वीरेन्द्र सेवागजीसँग हाम्रो कुरा भइरहेछ, अरूसँग पनि कुरा भइरहेछ। उहाँहरू कोही न कोही मध्ये एउटा चाहिँ स्टार प्लेयर जसले चाहिँ आफ्नो चाहिँ टिमलाई चाहिँ हिजोको दिनमा वर्ल्ड कपमा जिताउनु भएको अथवा वर्ल्ड कपसम्म पुर्याउनु भएको, उहाँहरू कोही न कोही आउनुहुन्छ।
स्वागत छ सर।
धन्यवाद।
अब यो आजबाट चाहिँ जय नेपाल कप सुरु भएको छ होइन, शुभारम्भ भइसकेको छ। अब विश्वविद्यालय स्तरको नै यो अन्तर्राष्ट्रिय स्तरको हुनुले चाहिँ यसले कस्तो खालको मेसेज जाला?
यसले चाहिँ अब अहिले मानौ नेपाल विद्यार्थी सङ्घले खेल मार्फत अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि लोकतान्त्रिक पद्धति विधिका कुराहरूलाई लिएर जानुपर्छ र यसले खेललाई मात्र होइन, यो कुरा शिक्षाको लागि पनि हाम्रो देशमा एजुकेसनको प्रब्लम जुन क्रिएट भइरहेको छ, विभिन्न समस्याहरू निक्लेको छ, यसले एजुकेसनलाई र हामीले राम्रा कुराहरू अन्तर्राष्ट्रिय रूपमा रहेका सङ्गठन निर्माणमा लोकतान्त्रिक विधिका कुराहरू पनि नेपाल विद्यार्थी सङ्घले सिक्नुपर्छ र त्यसलाई चाहिँ चोटिलो ढङ्गले राज्यलाई प्रहार गर्न सक्ने नेपाल विद्यार्थी सङ्घ बन्नुपर्छ र नेपाल विद्यार्थी सङ्घले यो गरेको काम सराहनीय छ, सम्मानीय छ होइन। जसले चाहिँ अन्तर्राष्ट्रिय रूपले युनिभर्सिटी मार्फत होइन हाम्रो नजिकैको मित्र राष्ट्रहरूसँग जुन एक प्रकारको नेपाल विद्यार्थी सङ्घको, नेपालको विद्यार्थी आन्दोलनको र सम्पूर्ण रूपले नेपालको राजनीतिको र खेलमा पनि नेपालले चाहिँ गरेको अहिले वर्तमान प्रगतिको चित्रण गर्न खोजेको छ, यो राम्रो काम हो।
जस्तै यो विद्यार्थी सङ्गठनहरू चाहिँ अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने सडकमा मात्रै हिँड्ने, नाराबाजी गर्ने मात्रै देखियो, अब चाहिँ यसरी नै विश्वविद्यालय स्तरमै क्रिकेट खेलिराख्दाखेरि चाहिँ यसले चाहिँ भोलिको दिनमा पनि केही राम्रो सन्देश जाला नि होइन?
होइन, यो त स्वाभाविक हो। तर हिजो चाहिँ विद्यार्थी आन्दोलनको चाहिँ राज्यसँग लडेको अवस्था थियो, राज्यसँग लड्नु, व्यवस्थासँग लड्ने आन्दोलन थियो विद्यार्थी आन्दोलन। त्यो स्वाभाविक रूपमा विध्वंस हिंसात्मक हुन्छ नै, त्यो नभई राज्यले सुन्दैन। त्यतिखेर नेपाल विद्यार्थी सङ्घले क्रिकेट गरेर कामै थिएन। तर अहिले यो समस्या समय सान्दर्भिक चाहिँ यो राम्रो काम हो, प्रशंसनीय काम हो। तर यदि राज्यले विद्यार्थीले खेलको जगतमा भन्दा विशेष गरी विद्यार्थीले चाहिँ शिक्षाको रूपमा, किनकि हाम्रो शिक्षा त हाम्रो फाउन्डेसन त कमजोर छ नि त, हाम्रो शिक्षाले नेपाललाई अहिले गाइड गर्न सकेको छ त छैन नि त। मै नै मन्त्री छु होइन, मै नै मन्त्री छु, मै पनि नीति तथा कार्यक्रम बनाउन मै कन्फ्युजन हुन्छ होइन, हाम्रो अभाव धेरै छ। हो त्यस्तो कुरा पनि आवाज उठाउने चाहिँ नेपाल विद्यार्थी सङ्घ हो। नेपाल विद्यार्थी सङ्घ चाहिँ कस्तो भने कसैले नदेख्दाखेरि नेपाल विद्यार्थी सङ्घले देख्नुपर्छ। त्यही भएर यो राम्रो काम हो, यो गलत भनेको होइन फेरि। तर नेपाल विद्यार्थी सङ्घले विद्यार्थीकै सरोकारमा विद्यार्थीको अहिले रोजगारका कुराहरू छन् जुनलाई चाहिँ समाजलाई र राज्यलाई चोटिलो ढङ्गले प्रहार गर्न सक्ने सङ्गठन हो नि त नेविसङ्घ। त्यो हिसाबले अगाडि बढ्नुपर्छ। यो सराहनीय छ, सम्माननीय छ, मैले अघि पनि भनिहालेँ, यो यसका विषयमा त प्रश्न होइन, तर त्यो दिशामा पनि अगाडि बढ्नुपर्छ भनेको।
हजुरको परिचयबाट सुरु।
राजीव ढुङ्गाना, नेपाल काङ्ग्रेस केन्द्रीय सदस्य, विद्यार्थी विभाग प्रमुख।
आजबाट चाहिँ यो सुरु भएको छ होइन, युनिभर्सिटीको पनि यो इन्टरनेसनल गेम्स होइन, इन्टर युनिभर्सिटी जय नेपाल कप यो सुरु भइराख्दाखेरि चाहिँ यो अब विद्यार्थी बिच नै, युवा खेलाडी बिच नै यसले चाहिँ कस्तो खालको भूमिका खेल्ला भन्ने खालको कुराहरू पनि आएको छ। प्रतिक्रिया के छ हजुरको?
होइन, यो खाले विशेष गरी अहिले देशमा जो क्रिकेटको क्रेज बढ्दै गएको छ, यो खाले गेमले होइन युवाहरूमा यो खेलप्रतिको आकर्षण थप बढाउँदै नै छ। सँगसँगै के भने भारत, बङ्गलादेश लगायतका देशहरूको युनिभर्सिटीको सहभागिता रहँदै गर्दा जनस्तरमा ती देशहरूसँग जनस्तरको सम्बन्धलाई अझ मजबुत बनाउन, अझ युवा युवाबीच, विद्यार्थी विद्यार्थीबीच दुई देश अथवा बहुदेश वरिपरिका देशहरूसँगको सम्बन्ध सुदृढ पार्न पनि यो प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेलेको छ, खेल्छ भन्ने मलाई लाग्छ।
अब यो क्रिकेटकै माहौलहरू पछिल्लो महिनाहरूमै बन्दाखेरि पनि एनपिएलले बनेको छ होइन, यो अब जय नेपाल कपले नै बनिराख्दाखेरि चाहिँ यसको अलिकति संरचनाको कुरा पनि आउँछ होइन। नेपालमा चाहिँ खासै त्यत्रो अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नै छैन, भएकोमा पनि त्यस्तो संरचनाहरू छैन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, जस्तै भर्खर एनपिएल भयो, एनपिएल हुँदै गर्दा जुन राष्ट्रिय स्तरका खेलाडीहरूको खेल हेर्न पाएका थिए नेपाली दर्शकले, त्यो खाले मजा त अहिले त्यति लिन नपाउँदा पनि त्यो एउटा पक्ष भयो।
र अर्को पक्ष जुन भन्नुभयो कि खेलकुदका लागि आवश्यक संरचनाहरू, यो चाहिँ अब यता चाहिँ राज्यले ध्यान दिन आवश्यक छ। अहिले जुन ढङ्गले नेपालमा क्रिकेटको क्रेज बढ्दै गएको मात्रै होइन, नेपालले क्रिकेटका माध्यमबाट अन्तर्राष्ट्रिय रूपमा जुन आफ्नो वर्चस्व देखाउन थालेको छ, क्रिकेटका निकै ठुला देश, क्रिकेटका लागि बलिया देश भनिएकाहरूलाई पनि विभिन्न प्रतियोगिताहरूमा पराजित गर्न थालेको छ। अब हामीहरूले भौतिक पूर्वाधार तयार गर्नेतिर, हाम्रा खेलाडीहरूलाई चाहिँ धेरैभन्दा धेरै सुविधा दिएर उनीहरूलाई चाहिँ खेल्ने माहौल तयार गरिदिनेतिर अब पनि ध्यान दिएनौँ भने यसको मूल्य हामीले चुकाउनुपर्छ जस्तो लाग्छ।
जस्तै विद्यार्थी अहिले अब युवाहरू नै यसरी खेलेको अवस्थामा होइन, भोलिको दिनमा पनि यस्तै खालको प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको नेपालमा भइराख्दाखेरि अझै व्यवस्थित ढङ्गले अझै ठुलो प्रतियोगिता गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, गर्न सकिन्छ। अहिले नेपाल विद्यार्थी सङ्घले सङ्गठनको स्तरमा जुन गर्यो, सायद बाहिर पनि यो खाले प्रतियोगिता भएको थिएन कि विभिन्न देशका विश्वविद्यालयहरूलाई आमन्त्रण गरेर लगभग अन्तर्राष्ट्रिय स्तरकै अन्तर्विश्वविद्यालय जो T20 आयोजना गर्यो, यो खाले प्रतियोगिता अन्यत्र पनि भए जस्तो मैले सुनेको छैन। त्यस कारण यो खाले प्रतियोगितालाई अब राज्यले प्रोत्साहन गर्नुपर्छ। साँच्चै नेपाललाई क्रिकेटको हब बनाउने हो भने, साँच्चै नेपालले क्रिकेटका माध्यमबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा अझ बढी आफ्नो देशलाई चिनाउने हो भने राज्यले क्रिकेटमा लगानी गर्नुपर्छ, राज्यले ध्यान दिनुपर्छ।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
होइन, अहिले जुन क्रिकेटको क्रेज पछिल्लोचोटि नेपालमा जसरी बढेर गएको छ, यो वास्तवमा यो कल्पनाभन्दा बाहिरको छ। यो यसै पनि गौरव गर्न लायकको कतिपय कार्यक्रमहरू हामीले विगतमा गरिसकेका छौँ र त्यसमाथि एउटा मुलुकको सबभन्दा ठुलो विद्यार्थी सङ्गठनले इन्डिया, बङ्गलादेश र नेपालको युनिभर्सिटीहरूको चाहिँ युनिभर्सिटीलाई एड गरेर चाहिँ जसरी यो इन्टरनेसनल एउटा चाहिँ युनिभर्सिटी लेभलको चाहिँ टुर्नामेन्ट गरेर आएको छ, यो आफैमा चाहिँ एउटा ऐतिहासिक यो एउटा क्षण पनि हो। त्यसले गर्दाखेरि यसले मलाई लाग्छ यो दुई तिनवटा देशलाई मात्रै होइन, एज ए ग्लोबल यसले चाहिँ एकले आपसलाई एकले अर्कालाई चिन्ने एउटा माहौल पनि खडा गर्दछ। र अर्को चाहिँ यसले जुन थिम यसले व्यक्त गरेको छ, यो क्लाइमेटको कुरा छ, जसले चाहिँ आजभोलि हिमाल रित्तिँदै गइराखेको अवस्था छ, त्यसको लागि सचेतना अनि टिकटबाट उठेको पैसाले जसरी चाहिँ डिजास्टरदेखि अन्य चाहिँ पीडितहरूलाई चाहिँ सहयोग गर्ने जुन एउटा सुन्दर लक्ष्य राखेको छ, त्यो आफैमा सुन्दर कुरा पनि हो। र अर्को कुरो के छ भन्दा म यो पछिल्लोचोटि नेपाली क्रिकेटको इतिहासमा जसरी हामीले अग्रणी छलाङ मारेका छौँ, यो आफैमा ऐतिहासिक त छँदैछ। त्यस सँगसँगै अन्य खेलाडीहरू जसरी हाम्रो महिला बहिनीहरू विशेष गरी होइन, उहाँहरूले फुटबलमा जसरी एउटा गरिराख्नु भएको छ, हिजो अस्तिको दिन मात्रै खोखोमा चाहिँ त्यो नेपाली खेलाडीहरूले होइन त्यो चाहिँ नि टिमको चाहिँ फाइनलमा पुगेर उपविजेता दुईवटा भयो, यो आफैमा गौरव गर्न लायकको एउटा चाहिँ मुभमेन्ट, यो एउटा माहौल हो। त्यसले गर्दा यो सबै कुराहरूलाई चाहिँ नि अहिले यो यसले थप चाहिँ सहयोग पुर्याएको छ, यसले थप चाहिँ त्यसलाई उचाइमा पुर्याउँछ र यसले विद्यार्थी विद्यार्थीहरूको बिचको सौहार्दता मात्रै होइन, एक्लै मुलुकभित्रको विविधतालाई बुझ्ने अवसर पनि स्टुडेन्टहरूलाई दिन्छ, जो अहिलेको लागि आवश्यक छ। जसरी चाहिँ विद्यार्थीहरू मुलुक छोडेर बाहिर जाँदै गर्ने खालको वातावरण बन्दैछ, त्यसलाई पनि चाहिने बिस्तारै चाहिँ मुलुकभित्रै पनि हामीहरूले अन्य देशको स्टुडेन्टहरूलाई बोलाएर खेलको माध्यमबाट अन्य धेरै हाम्रा विविधताहरूको बिचमा चाहिँ एकले अर्कालाई चिनाउने खालको वातावरण बनाइदियो भने यसले चाहिँ यो थप युवाहरूलाई मुलुकभित्रै पनि धेरै सम्भावनाहरू विभिन्न माध्यमबाट खोज्न सकिन्छ भन्ने एउटा सन्देश दिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अत्यन्तै राम्रो काम भएको छ र यसले चाहिँ एउटा क्रिकेटको उचाइलाई थप त बढाउँछ नै, यसले सँगसँगै एउटा क्रिएटिभ काममा विद्यार्थीहरू लाग्न सकिन्छ, लाग्छ र गर्न सक्छ भन्ने कुरालाई पनि प्रमाणित गर्दछ।
म चाहिँ भीमश्री है, म यहाँ त्रिभुवन विश्वविद्यालयको पूर्व सभापति।
यसरी चाहिँ जुन हाम्रो यो एउटा थिम नै लिएर आएको छ जय नेपाल कप होइन, वान अर्थ वान भोइस भनेर यो एक्ट अन क्लाइमेट चेन्ज भनिएको छ होइन, जलवायु परिवर्तनको असर न्यूनीकरणका भनेर यसले एउटा थिम नै लिएर अगाडि बढ्दाखेरि यस्तो खालको टुर्नामेन्टले जलवायु परिवर्तनमा कस्तो खालको त्यो असर न्यूनीकरण गर्नेमा केही भूमिका खेल्छ कि खेल्दैन?
पक्कै पनि अहिले one earth one voice act on the climate भनेर जुन खालको जुन नारा लिएर जुन अहिले यो जय नेपाल कप दक्षिण एसियाली विश्वविद्यालय 2020 क्रिकेट प्रतियोगिता भनेर जुन आयोजना गरिरहेको छ, यसले जलवायु परिवर्तनको मूल उद्देश्यलाई प्रवर्धन गर्ने उद्देश्यले यो टुर्नामेन्ट जुन आयोजना गरिएको छ। पक्कै पनि यहाँ विभिन्न युवा विद्यार्थी आउनुभएको छ र यो खेलकुदको माध्यमबाट यो जलवायु परिवर्तन र यो चाहिँ प्रवर्धनको जुन अहिले मुद्दा उठेको छ त्यसलाई चाहिँ सकारात्मक रूपले चाहिँ जागरण ल्याउने उद्देश्यले यो चाहिँ केही यसले केही न्यूनीकरणमा केही ठुलो राहत दिन्छ होला जस्तो मलाई लाग्छ।
जस्तै विश्वविद्यालय स्तरको यस्तो खालको टुर्नामेन्टले चाहिँ भोलिको भावी विद्यार्थी युवा खेलाडीमा पनि कस्तो खालको सन्देश होला?
यो पक्कै पनि यो किनभने यो युवा विद्यार्थी भनेको अहिले सब अहिले के छ भने लागु पदार्थ दुर्व्यसन र अहिले विदेशीका छन्। किनभने यो जलवायु परिवर्तनको मुद्दाले पक्कै पनि यो मुलुकमै बस्नै पर्ने र मुलुकमा यो चाहिँ जलवायु परिवर्तनको मुद्दालाई उजागर गर्ने कुरामा चाहिँ थप युवा पुस्तामा थप बल पुग्छ जस्तो मलाई लाग्दछ।
यति बेला चाहिँ हाम्रो यो जुन माहौल बनेको छ क्रिकेटको होइन, एनपिएल पछिको अर्को ठुलो टुर्नामेन्ट यहाँ टियु क्रिकेट मैदानमा भइराख्दाखेरि यसले तपाईँ आफैको यो अलिकति कस्तो खालको फिल भइरहेछ तपाईँलाई?
एकदमै राम्रो भइरहेछ। हामी अहिले युनिभर्सिटी तपाईँको चाहिँ इन्टर युनिभर्सिटी कप हामीले अर्गनाइज गरिरहेको छौँ। यसले गर्दा आम युवाहरूमा, आम विद्यार्थीहरूमा क्रिकेट सम्बन्धीको चासो चाहिँ एकदम बढिरहेको छ। आज पनि तपाईँले देखिहाल्नुभयो, सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवज्यूबाट हामीले समुद्घाटन हामीले गऱ्यौँ र आज इन्टरनेसनल खेलाडीहरू आइरहनु भएको छ र आज चाहिँ राम्रो गेम यहाँ हुनेछ, हामी हेर्नेछौँ।
तपाईँहरू चाहिँ आयोजकबाटै हुनुहुन्छ होइन, यो गर्नुको विशेष कारण उद्देश्य के हो?
हजुर, यो गर्नुको मेन उद्देश्य भनेको नै युवाहरूलाई खेलसँग जोड्नु नै हाम्रो चाहिँ मुख्य उद्देश्य हो र आम तपाईँको चाहिँ युवाहरूलाई, आम विद्यार्थीहरूलाई जो क्रिकेटको पहुँचमा आउनुहुन्न, जो आज भूमिका पाउनु भएको छैन, आज हामी चाहिँ युनिभर्सिटी अन्तर्गतबाट नेपालबाट पनि चारवटा युनिभर्सिटीहरू प्रतिनिधित्व गर्नुभएको छ। हाम्रो क्यानले यसको सिलेक्सनहरू गरिरहेको छ। हामीले चाहिँ एउटा प्लेटफर्म हामीले क्रिएट गरेको र यसमा चाहिँ हाम्रो स्पोन्सरज्यूहरूको हाम्रो साथहरू छ, सम्पूर्ण नेताजीहरूको साथ छ, युवा साथीहरूको साथ छ, युनिभर्सिटीहरूको साथ छ र सबैको साथले लिएर, सम युवाहरूको साथ लिएर चाहिँ यो कार्यक्रम हामी अर्गनाइज गरिरहेको छौँ।
जस्तै यो हाम्रो चाहिँ अलिकति तपाईँहरूको जलवायु परिवर्तनको असर न्यूनीकरण सम्बन्धी पनि थिम उठाउनु भएको छ, One Earth One Voice Act on Climate Change भन्नुभएको छ, ठ्याक्कै यसलाई अलिकति सिम्प्लिफाई गर्नु।
हजुर, यो एक्ट अन क्लाइमेट चेन्ज तपाईँको चाहिँ अहिले जुन यो वायु प्रदूषण छ तपाईँको चाहिँ अहिले वर्ल्डमै आज तपाईँको चाहिँ हाम्रा सेता हिमालहरू तपाईँको चाहिँ आज कालामै परिवर्तन भएको छ। यसको लागि चाहिँ हामी विद्यार्थी सङ्घबाट, नेपाल विद्यार्थी सङ्घबाट हामीले केही गर्नुपर्छ। एउटा क्लाइमेट चेन्ज सम्बन्धी हामीले केही एउटा अभियान स्वरूप चाहिँ एउटा इन्टरनेसनल गेम अहिले वर्ल्डको सबभन्दा अहिले पपुलर गेम अहिले क्रिकेटको रूपमा चिनिएको छ र नेपालीहरूको चाहिँ अहिले अघि पनि भर्खर एनपिएल पनि भयो, एनपिएलमा लाखौँ तपाईँ अडियन्सको क्रेज थियो र हाम्रो अहिले जय नेपाल कपमा पनि हजारौँ अडियन्सको तपाईँको चाहिँ आइरहनु भएको छ र यसलाई चाहिँ जोड्नको लागि र क्लाइमेट चेन्जलाई पनि अझै प्रमोसन गर्नको लागि र हामी नेपाल विद्यार्थी सङ्घको थ्रुबाट हामी यो क्लाइमेट चेन्ज सम्बन्धीको अभियानमा चाहिँ हामी यसरी जोडिएको।
अन्त्यमा चाहिँ यो नेपाल विद्यार्थी सङ्घले जुन यो यत्रो ठुलो क्रिकेट प्रतियोगिता आयोजना गर्यो होइन, योभन्दा भावी दिनमा अब यस्तै खालको यस्तै मुद्दा उठाएर यस्तै थिम राखेर यस्तै खालको प्रतियोगिता गर्ने कतिको सम्भावना छ, के के आउँदैछ, योजना के के छ?
हजुर, हामीले योभन्दा पहिला पनि हामीले रोबोवार हामीले चाहिँ इन्टरनेसनल रोबोवार हामीले चाहिँ अर्गनाइज गरेका थियौँ योभन्दा अगाडि र अहिले क्रिकेट अर्गनाइज गरेका छौँ र पछि पनि हाम्रो चाहिँ कार्ययोजनाहरू हामी छौँ। हामी विद्यार्थीको माझमा पहिलाको राजनीतिभन्दा अहिले चाहिँ अहिलेको युथ र अहिलेको युवाहरूले चाहने खालका र बुझ्ने खालको र युवाहरूलाई पनि पोलिटिक्समा तपाईँको जोड्नको लागि र पोलिटिक्सबाट नै तपाईँको देश तपाईँको चाहिँ बन्ने भएको कारणले गर्दा अब युवाहरूलाई अझै लिडरसिपमा तपाईँ ल्याउनको लागि, अझै युवाहरूलाई तपाईँको चाहिँ अझै हाम्रो यो सङ्गठनमा तपाईँको अझै जोड्नको लागि हामीले विभिन्न खालका योजनाहरू, विभिन्न खालका प्रोग्रामहरू हामीले अब आउने हामी दिनमा ल्याउनेछौँ र कार्यक्रमहरू हाम्रो चलि नै रहेको छ। अहिले पनि हामीले चाहिँ हामीले केही साङ्गीतिक साँझहरू पनि हामीले अर्गनाइज गरिरहेका छौँ होइन, विभिन्न प्रोग्रामहरू चाहिँ हामीले चलिरहेको छ र भोलिको दिनमा हामी गर्नेछौँ।
जस्तै कि हुन त मैले अन्त्य प्रश्न भनेर पनि गरिसकेँ होइन, तैपनि अब अलिअलि हामी देखिसकेका छौँ, दर्शक चाहिँ देखिरहेछौँ होइन, अब यो टिकट कति होला, के होला, कसरी जाने होला भन्ने खालको पनि हुनसक्छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, अहिले हाम्रो चाहिँ अहिले विन्टर सिजन चलिरहेको छ, सम्पूर्ण स्कुलहरू कलेजहरू अहिले होलिडे छ र हाम्रो फाइनलमा हाम्रो चाहिँ एकदमै म्यासिभ क्राउड तपाईँको चाहिँ आउनेवाला छ र अहिले पनि तपाईँको चाहिँ विद्यार्थीहरू काठमाडौँ भ्यालीभन्दा बाहिर गाउँतिर घरतिर गएको कारणले गर्दा के अडियन्सहरू चाहिँ कम आएको तपाईँले देख्न सक्नुहुन्छ। तर विद्यार्थीहरू आउने जाने क्रमहरू तपाईँको जारी नै छ र अहिले हामीले प्राइम टेलिभिजन हजुरहरूले ब्रोडकास्ट तपाईँ गरिदिनु भएको छ र लाखौँ हजारौँ युवाहरूले घर बसी बसी तपाईँको हेर्नु भएको छ। अहिले आइटीको जमाना हो र यसलाई चाहिँ घर बसी बसी सदुपयोग गरी गरी यो लाइभलाई चाहिँ लाखौँ श्रोताहरूले, लाखौँ दर्शकहरूले हेर्नु भएको छ र अझै हामीलाई प्रमोट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
मेरो नाम चाहिँ अनुप सुनवार, म चाहिँ नेविसनको केन्द्रीय सदस्य र यो चाहिँ अन्तर्राष्ट्रिय विभागको चाहिँ अहिले चाहिँ foreign affairs, international relation and foreign अफेयर्सको चाहिँ कोअर्डिनेटर र जेसिआई नेपालको एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट 2024।
हुन त हामीले योभन्दा अगाडिको हाम्रो आयोजकसँग पनि कुराकानी गरिसक्यौँ होइन। यो कुराकानी गर्दाखेरि चाहिँ एकदमै राम्रो खालको थिम ल्याएको छ हाम्रो जय नेपाल कपले होइन, क्लाइमेट चेन्जको असरहरू सम्बन्धी न्यूनीकरण गर्न भनेर क्लाइमेट चेन्जमा चाहिँ एक्ट अन वान भोइस भन्ने खालको कुराहरू पनि छ होइन। अनि वान अर्थ वान भोइस, यसलाई अलिकति यो उठाउनुको कारण चाहिँ के हो?
हस्, एकदम सान्दर्भिक कुरा छ। यो नेपाल विद्यार्थी सङ्घले अहिले जुन चाहिँ यो वायु चाहिँ यो चाहिँ क्लाइमेट चेन्ज जुन भएको छ, यसको चाहिँ मेन थिम नै रहेछ one earth one voice act on climate change भन्ने कुरा। सो हामीले चाहिँ जलवायु परिवर्तनको अहिले चाहिँ हामीले देख्न थालिसक्यौँ सिम्टम्स। हामीले नेपालमै पनि योभन्दा अगाडि अस्ति भर्खर मात्रै फ्लडको देख्यौँ, योभन्दा अगाडि चाहिँ जलवायु परिवर्तनकै कारणले गर्दा स्पेनमा पनि त्यत्रो ठुलो फ्लड गयो, त्यो अहिले भर्खर अमेरिकामा पनि हामीले चाहिँ आगो लागेको चाहिँ यो चाहिँ जलवायु परिवर्तनकै इफेक्टहरू देखिरहेछौँ। र हिमालहरू चाहिँ जस्तै नेपाल जस्तो चाहिँ एकदम जहाँ चाहिँ हिमालयन 18 धेरै पर्सेन्टेज चाहिँ जहाँ चाहिँ सौन्दर्य नै हिमालयहरू छन्, यो नै अब चाहिँ दिनका दिन चाहिँ प्रदूषण कारणले क्लाइमेट चेन्जले गर्दाखेरि डिटोरेट हुँदै गइरहेछ। र यो अब चाहिँ झन् यसलाई चाहिँ सचेत हुनुपर्छ, सबै व्यक्तिबाट चाहिँ एउटै भोइस हुनुपर्छ। वास्तवमा यो भनेको चाहिँ कुनै पोलिटिकल कुरा होइन, पोलिटिकल कुरा भन्दा पनि साँच्ची नै वास्तवमा यो चाहिँ भइरहेको छ भन्ने कुराको कारणले गर्दाखेरि एउटा चाहिँ अन्तर्राष्ट्रियमा मेसेज दिनको लागि चाहिँ यो एउटा थिम लिएर यो चाहिँ नेभिसनले चाहिँ एउटा चाहिँ यही भोइसमा चाहिँ हामीले चाहिँ यो क्रिकेट पनि आयोजना गरेका छौँ।
यसले चाहिँ जुन हाम्रो अन्तर्राष्ट्रिय स्तरको यो टुर्नामेन्ट भइराख्दाखेरि चाहिँ नेपाली विद्यार्थी अनि बाहिरको विद्यार्थीहरूले एउटा प्लेटफर्म पनि पायो होइन, अनि त्यही भनिराख्दाखेरि चाहिँ केही सिक्ने अवसर पनि पाउला भन्ने खालको कुराहरू पनि छ। त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
यो जस्तै यो जुन चाहिँ विभिन्न देशहरूबाट यहाँ आइसकेपछि के बुझिन सक्छ भन्दाखेरि हामी चाहिँ यो कल्चर एक्सचेन्ज, उहाँहरूले आफ्नो देशको कल्चरहरू यहाँ सिक्नुहुन्छ र उहाँहरूले हाम्रो नेपालको कल्चरहरू देख्नुहुन्छ, हाम्रो नेपालको चाहिँ सौन्दर्य देख्नुहुन्छ, यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू देख्नुहुन्छ। जहाँ मेन कुरा चाहिँ स्टुडेन्ट स्टुडेन्ट आपस पनि के हुन्छ भन्दाखेरि एउटा चाहिँ भाइचाराको सम्बन्ध, ब्रदरहुडको चाहिँ सम्बन्ध प्रगाढ हुन्छ। र अहिले त विश्वकै यो साउथ एसिया, अझ साउथ एसियाको बङ्गलादेश, इन्डियाको छौँ र नेपालको छ, उहाँहरूले चाहिँ आफ्नो विभिन्न एउटा चाहिँ फ्रेन्डसिप पनि गर्नुहुन्छ र क्रिकेटको मैदानबाट विश्वलाई एउटा चाहिँ म्यासेज दिन पनि सक्नुहुन्छ, किनभने सबैभन्दा ठुलो भनेको चाहिँ भाइचारा नै हो भन्ने कुरा पनि एउटा चाहिँ म्यासेज दिन सक्नुहुन्छ।